नमस्ते, अन्यगासेयो। ल, आज हामी सेट 12 को बारेमा छलफल गर्न गइरहेका छौँ है। हाम्रो सेट 12 मा चाहिँ के छ भने क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 सम्म है। थाम खुरिमुल फोगो मानुन थाना मुन्जाङुल पोरुसिप्सियो भनेको छ। एउटा चित्र दिएको छ यो है। यो चित्र चाहिँ तपाईको के भनेको छ यसमा भने छौल भनेको छ। छौल भनेको तराजु भनेको है, तराजु भनेको छ। फुनमुगी भनेको औषधि छर्ने स्प्रे हुन्छ नि, स्प्रे है, स्प्रे भनेको छ। अनि सुप्रे गन भने स्प्रे गन, गन हो त्यो रङहरू छर्ने हैन, त्यो स्प्रे हुन्छ, स्प्रे गन भनेको है। अनि ओन्दोगे भनेको छ। ओन्दोगे भनेको थर्मोमिटर हो, यो चाहिँ थर्मोमिटर हो है। यो कोरोनाको बेलामा थर्मल गन हामीले जुन जहाँ गए पनि हामीलाई यो यसले हाम्रो टेम्परेचर नाप्ने गरिन्थ्यो नि है, हो त्यो हो। यो ओन्दोगे भनेको थर्मोमिटर भयो है। यसको सही एन्सर चाहिँ के भयो त भन्नु भने यो 4 नम्बरको ओन्दोगे भयो है। अब 2 नम्बर हेरौँ। 2 मा के छ भने एउटा चित्रको दिएको छ यसमा। यसमा नास भनेको छ, नासिमनिदा भनेको छ। नाथ भनेको चाहिँ तपाईँको हँसिया भयो है। नाथ भनेको हँसिया, नासिमनिदा भनेको छ हँसिया। साबिमनिदा भनेको छ, साबिमनिदा भनेको बेल्चा भयो है, साबिमनिदा भनेको बेल्चा है। कसैले साबेल पनि भन्नुहुन्छ, साबेल है। होमी भनेको कुटो है, कुटो। कोखैङ्गी भनेको गैँची है, कसैले गैँटी भन्नुहुन्छ, कसैले गैँची भन्छौँ हैन। त्यो आफ्नो ठाउँ अनुसार फरक फरक भाषा हुन्छ। त्यही भएर गैँटी भनेको चाहिँ यो भनेको चाहिँ यस्तो यस्तो दुईटैतिर खन्नेवाला जमिन, अलिक कडा जमिन चाहिँ खन्नलाई प्रयोग गरिन्छ, यो कोखैङ्गी भयो। यो चाहिँ हाम्रो यो 2 नम्बरको चाहिँ एन्सर हुन्छ नासिम निदा है त। यो 2 नम्बरको एन्सर चाहिँ 1 नासिम निदा हुन्छ। अनि 3 नम्बरमा छ, यहाँ गाई बस्तुलाई के दाना दिइरहेको जस्तो देखाएको छ हैन, फागाजीले दाना दिइरहेको छ। फुन्युरुल छिउगे सिमिदा भनेको छ। फुन्यो भनेको गाई बस्तुको गोबर हो है, गोबर चाहिँ छिउदा भनेको हटाउनु भनेको छ है, हटाउनु। फुन्युरु साक्को सिमिदा, साथा भनेको थुपार्नु हो, थुपार्नु। अनि सार्यो छुको सिमिदा, सार्यो भनेको दाना, छुदा भनेको दिनु है। यो सार्यो भनेको दाना भयो है। सार्यो भनेको के भयो? सार्यो भनेको गाई बस्तुलाई दिने दाना हो, दाना दिनु भनेको छ। सार्यो साक्को सिमिदा, साक्को भनेको थुपार्नु भइहाल्यो, सार्यो भनेको दाना है। अब यसको चाहिँ दाना दिइरहेको जस्तो देखाएको छ, यसले चाहिँ सार्योहरू छुको सिमिदामा टिक लगाउनु होला। एन्सर हुन्छ 3 नम्बर है त। अब 4 जाउँ। 4 चाहिँ एउटा सिग्नल छ। त्यो सिग्नल चाहिँ अब के कस्तो बारेमा व्याख्या गरेको छ भने अब बुझौँ है त। यो जुत्ता लगाएको छ, जुत्तालाई क्रस गरेको छ। अनि यहाँ के लेखेको छ भने सिरोए एस नुन सिनबालु सिन्जी मासे भन्छ। सिरोए भनेको सिल भनेको रुम हो कि है, कोठा हो हैन। ओए भनेको बाहिर हो, कोठा बाहिर चाहिँ सिनबाल सिन्जी मासे हो, जुत्ता नलगाउनुहोस् भनेको, जुत्ता नलगाउनुहोस् भने, जुत्ता नलगाउनुहोस् अरे। त्यो जुत्ताको क्रस गरेको छ नि, त्यसको अर्थ चाहिँ कोठाभन्दा बाहिर जुत्ता नलगाउनुहोस् हो अरे। ओइछुल हाल्ते सिनबालु सिनुसेउ, ओइछुल हाल्ते भनेको बाहिर जाने बेलामा, बाहिर जाने बेलामा सिनबारुल सिनुसेउ, सिनबाल जुत्ता चप्पल लगाउनुहोस् अरे। फाके सनुन सिनुन सिनबालु छाके मास्यो, फाके सनुन भनेको बाहिर चाहिँ सिनुन सिनबाल बाहिर लगाएको सिनबाल चाहिँ लगाउनुहोस् अरे हैन। सिल्ले एसनुन ओइछुल हालो सिन्जी मास्यो। यहाँ 3 नम्बर के भन्छ, फाके सनुन बाहिरमा चाहिँ सिनुन सिनबाल छाके मास्यो, बाहिर चाहिँ लगाउने जुत्ता लगाउनुहोस् अरे हैन। अब यसमा चाहिँ के भनेको छ 4मा चाहिँ भने सिल्ने एसनुन कोठाभित्र चाहिँ ओइचुल ह्वा सिन्जी मास्यो। ओइचुल ह्वा भनेको के हो भन्नुलाई भने बाहिर निस्कँदा लगाउने जुत्तालाई चाहिँ ओइछुल ह्वा भन्छ। सिल्ने यसनु ओइछुल ह्वाहरू सिन्जी मास्यो, कोठाभित्र बाहिर लगाउने जुत्ता नलगाउनुहोस् भनेको एन्सर हुन्छ 4 नम्बर है त। ल, यसरी हाम्रो 1 नम्बरदेखि 4 नम्बर चित्र र फ्युजीहरू आउँछ। अब त्यो राम्रोसँग तयारी गर्नु होला है त। अब 5 नम्बरमा चाहिँ छ मिचुल छिन। अब यसमा एउटा नुराको छ, एउटा थगुनेले जोडेको छ। यो ग्रामर पनि बुझेपछि यो फिनखाने एउटा के अरे मिचुल पनि बुझिन्छ। अब हेर्नु न के भनेको छ भने खोङ्बु हानु रागो सिंहमुल हाप्के केसयो, पढ्नु परेकोले पास भएँ अरे। नुरागो भनेको के हो भन्ला भने अगाडि एउटै टाइममा एउटा काम गर्नु परेकोले अर्को काम गर्न नसकेको भन्ने कन्डिसनमा नुरागो प्रयोग गरिन्छ। यहाँ चाहिँ पढ्नु परेकोले सिंहमे हाप्के केसयो, पढ्नु परेकोले परीक्षामा पास भएँ, यस्तो खालको नुरागो भन्दा फेरि पछाडि आउने सेन्स पनि नेगेटिभ सेन्स, गर्न नसकेको कुराहरू, म त्यसमा एबल छैन, म काम गर्न सक्दिनँ भन्ने कुराहरू आउँछ है। यसमा चाहिँ हाप्के केसयो भनेको छ, खुम्बु हानुराको हाप्के केसयो भन्ने भाषा बोलिँदैन। सनसेनिङ थकबुने सिंहमुल हाप्के केसयो, थकबुने भनेको कारणले है, कारणले हुन्छ। यो थकबुने भन्दा पछाडि जहिले पनि पोजिटिभ कुरा मात्रै आउँछ। सनसेनिङ थकबुने सरको कारणले हाप्के केसयो भने पास भएँ, यो ठिक छ है, सरको कारणले पास भएँ भन्ने कुरो थकबुने भन्दा पछाडि जहिले पनि पोजिटिभ सेन्स आउँछ, पोजिटिभ छ। सनसेङनिमी खारो छिनुरागो सिंहमुल सिंहमे हाप्के केसयो, सनसेङनिमी खारो छिनुरागो सरले पढाउनु परेको कारणले परीक्षामा पास भएँ, यस्तो भाषा पनि बोलिँदैन। छेङ्गुगा थुवा जुनुन फारामे सिंहमे हाप्के, साथीले सहयोग गरेको कारणले, फारामे भनेको के हो भन्ला भने यो पनि कारण त कारण हुन्छ हैन, कुनै पनि घटना घटेको कारणले यस्तो घटना घट्यो भन्ने जस्तो लाग्छ। साथीले सहयोग गरेको कारणले पास भएँ, यो पास हुनु भनेको त पोजिटिभ हो नि त। यो फारामे भन्दा पछाडि पनि पोजिटिभ सेन्स आउँदैन, कहिल्यै पनि आउँदैन है, पोजिटिभ आउँदैन, नेगेटिभ मात्रै आउँछ। यहाँ पोजिटिभ छ, यो पोजिटिभ छ, यो कुरो मिलेन। अब यहाँ के मिल्यो त भने यी थकबुने भन्दा पछाडि जहिले पनि पोजिटिभ मात्रै आउँछ है। 2 नम्बरको हेर्नुहोस् त, थकबुने भन्दा पछाडि, यो थकबुने भन्दा पछाडि जहिले पनि पोजिटिभ सेन्स मात्रै आउँछ, त्यही भएर एन्सर हुन्छ हाम्रो 2 नम्बर है त। ल अब जाउँ हामी अर्को नम्बरमा है, 6 नम्बरमा जाउँ। खिरी माक्यास छुल्गवसयो है, छुल्गवसयो भनेको रमाइलो भयो है। अब बाटो जाम भएर चाहिँ रमाइलो भयो भने यस्तो भाषा बोलिन्छ है। खिरी माक्या अलिक उल्टो कुरा हो भने यस्तो बाटो जाम भएर रमाइलो भयो भने, बाटो जाम भएर दुःख पाएँ अथवा नराम्रो लाग्यो भनेको मिल्थ्यो है, यो अलिकति यस्तो बोलिँदैन है। फेगा खोफास सारी चेसयो, फेगा खोफास भनेको खोफुदा भनेको भोक लाग्नु हो नि, पेट भोक लागेर सारी चेसयो भनेको मोटाएँ अरे, मोटाएँ भनेको है, मोटाएँ भन्नु मिल्छ, यो भोक लागेर मोटाएँ अरे, यस्तो भाषा नै बोलिँदैन। नालसिका छोवास फिगुनेसयो, नालसिका छोवास मौसम राम्रो भएर फिगुनेसयो भनेको थकित भएँ अरे है, यस्तो पनि त्यति सुहाउँदो नेचुरल भाषा भएन है। अब खिरी माक्यास छिका गेसयो, किन ढिलो हुनुभयो, वे छिका गेसयो, खिरी माक्यास छिका गेसयो हो, बाटोमा म जाम परेँ, बाटो जाम भएकोले म ढिलो भएँ है त। एन्सर हुन्छ 4 नम्बरको। अब जाउँ हामी 7 नम्बरमा बक्सवाला क्वेसन है त। आम अन्य मुने ध्यान सल्मेरो मान्नुन गसुन मोहसिनिका भन्छ, वैशिक अन्य भन्छ, वैशिक अन्य भनेको कम्पनी पार्टीको जानकारी है, कम्पनी पार्टीको जानकारी है। छाङ्सो, छाङ्सो अब कम्पनीले कहाँ गएर हामीलाई खाना खुवाउँछ हेर्नु त। छाङ्सो चाहिँ सौल सिक्ताङ इछुङ भनेको छ, सौल सिक्ताङको 2 तला सेकेन्ड फ्लोर है, सेकेन्ड फ्लोरमा। सौल सिक्ताङ कहाँ छ भने सौल सिक्ताङ होइसा माजुन फ्यान कम्पनीको पारिपट्टि, याद गर्नु है, कम्पनी यहाँ छ भने यो कम्पनी हो भने यसको पारिपट्टि माजुन फ्यान फेनुजम थुए, पारिपट्टि भएको फेनुजम यो छ भने यसको थुए भनेको पछाडिपट्टि सौल सिक्ताङ छ। कम्पनी यहाँ छ सौल सिक्ताङुन होइसा माजुन फेन कम्पनीको पारिपट्टि फेनुजम थुए, यहाँ फेनुजम छ भने यसको पछाडिपट्टि छ भनेको छ है। अनि सिगान चाहिँ कहिले हो त यो कम्पनी पार्टी भने इओल इसिबिल 6 महिनाको 20 गते खुमेविल ओहो एसएससी बेलुका 6 बजे कम्पनी पार्टी दिनेछ। मोदु छामसके जोसी फारम सबैजना सहभागी हुनुहोस् भन्ने कामना गर्दछु। हामके खासिल बनुन सँगै जाने, त्यो पार्टीमा सँगै जाने मान्छेहरू चाहिँ थाससी सासिपुन काजी 5:40 सम्म चाहिँ होइसा छाङमुन रो, होइसा भनेको कम्पनीको छाङमुन भनेको मेन गेट है, गेट सरी गेटमा भनौँ न, ए गेटमा चाहिँ ओसिप्सियो भनेको आउनुहोस् भन्यो है। बक्समा लेखाएको कुरो बुझ्नुभयो नि, कम्पनीको पार्टी छ, कहाँ जाने हामी सौल सिक्ताङमा जाने, सौल सिक्ताङको सेकेन्ड फ्लोरमा जाने। सौल सिक्ताङ कहाँ छ? सौल सिक्ताङ चाहिँ होइसा माजुन फेन कम्पनीको पारिपट्टिको फेनुजमको पछाडिपट्टि छ। अनि सिगान कहिले हो? अनि हाम्रो 6 महिनाको 20 गते खुमेल ओहो एसएससी हो। मोदो छामसके जोसी फार्म सबैजना सहभागी हुनुहोस् भन्ने कामना गर्दछु भन्यो।
अनि हामके खासिल बुन सँगै त्यो पार्टीमा सँगै जाने हामी जति पनि छौँ तपाईँहरू चाहिँ 5:40मा चाहिँ कम्पनी अगाडिको गेटमा चाहिँ आउनुहोस् भनेर भनेको छ। अब हामीले मिल्ने कुरो छान्नु पर्यो है त। होइसा एस इदोङ हानुन छाङसोन सौल सिक्ताङ इमिदा। होइसा एस भने कम्पनीबाट इदोङ हानु भनेको मुभ गर्ने, कम्पनीबाट जाने ठाउँ चाहिँ कहाँ हो त? सौल सिक्ताङ हो है। अब अरू पनि हेरौँ। होइसिक छाङसोन होइसा एस मल्ली तरजे सुम्दा। होइसिक छाङसो भने यो सौल सिक्ताङ हो नि, यो चाहिँ होइसा एस भने कम्पनीबाट मल्ली तरज सिमिदा भनेको टाढा छ, टाढा, एकदम टाढा छ अरे। कम्पनीको पारिपट्टि, कम्पनीको ठ्याक्कै माजुन फेनको कम त्यहाँ भएको फेनिजमको पछाडिपट्टि भनेको टाढाको अर्थ लाग्दैन यसमा है, यो टाढाको अर्थ लाग्दैन। सौल सिक्ताङ होइसा छङमुन खुन्छ सुविधा। अब यो कम्पनी यहाँ छ, कम्पनी गेट यहाँ छ, कम्पनीको पारिपट्टिको पनि यो फेनिजमको पछाडिपट्टि छ भनेपछि कम्पनीको गेट वरिपरि भन्ने अर्थ लाग्यो। छाङमुन खुन्छ भयो त यो होइन है, यो कम्पनीको छङमुन खुन्छ पनि भएन। सौल सिक्ताङुन वैसा छङमुन खुन्छ सुविधा भनेको भएन, यहाँ पारिपट्टि भनेको छ। छामसक जानुन, छामसकजा भनेको सहभागी हुने मान्छे है। 4 नम्बरको छामसकजा भनेको छ नि, सहभागी, सहभागी मान्छे चाहिँ ओहो एसएससी काजी बेलुका 6 बजेसम्म चाहिँ होइसा र मोइसे होइसा भन्ने कम्पनीमा चाहिँ आउनुहोस्। 6 बजे आउने भनेको कि 5:40मा आउने भनेको थासासे सासीपुनमा आउने भनेको है। ल एन्सर चाहिँ के भयो त अब हाम्रो भन्नुला भने होइसा एस कम्पनीबाट इदोङ हानुन छाङसोनुन मुभ गर्ने, कम्पनीबाट जाने ठाउँ चाहिँ कहाँ हो त? सौल सिक्ताङ हो। सौल सिक्ताङमा कम्पनीको पार्टी छ है त। 7 नम्बरको एन्सर हुन्छ 1 नम्बर है। अब जाउँ हामी 8 नम्बरमा। यसमा ख्वान्केनुन भनेको छ। ख्वान्केमा के छ भने उच्चेकुक सबिसु छ। उच्चेकुक सबिसु भनेको हुलाक सेवा, हुलाक सेवासँग सम्बन्धित शब्द छानिएको छ यसमा। एउटा छेथिङ भनेको छ, छबाङजन भनेको छ, वान्जन भनेको छ, फेदाल भनेको छ। छेथिङ भनेको च्याटिङ गर्नु, अनि छबाङजन भनेको डक्टरले औषधि प्रेसक्राइब गर्नु होइन, त्यो औषधि सिफारिस गर्नु होइन, सिफारिस भयो। अनि वान्जन भनेको पैसा साट्नु भयो। अनि उच्चेकुक चाहिँ के हो त? फेदाल भनेको डेलिभरी गर्नु है। कुनै पनि सामान चाहिँ हुलाक मार्फत डेलिभरी गर्नु चाहिँ फेदाल आधा भन्छ। यो उच्चेकुक सर्भिस चाहिँ फेदालसँग सम्बन्धित शब्द भयो है। ल यसको एन्सर कति भयो त? एन्सर भयो 4 है त। ल अब हामी अर्को नम्बर जाउँ। 9 नम्बरमा छ्वालेङ उल खुम्जी थिए। यसमा छ्वालेङ भनेको फोटो खिच्नु, भिडियो बनाउनु के, फोटो सुटिङ गर्नु, भिडियो खिच्नु भनेको होइन। फोटो वा भिडियो भनेपछि भिडियो नखिच्नु भनेको होइन। छ्वालेङ खुम्जी थिए सीमित। अब कुन चाहिँ चित्रले चाहिँ फोटो सोटो भिडियो सिटो खिच्नलाई निषेध गरेको छ भने अब यो चित्र अरे यो भनेको चुरोट खान निषेध भनेको, यो फोनमा कुराकानी गर्न निषेध भनेको, खानेकुरा लिएर जान खानेकुरा खान निषेध भनेको। अब छ्वालेङ भनेपछि फोटो सोटो खिच्ने भनेको क्यामेरा भयो, क्यामेरा युज नगर्नु भनेको है। एन्सर के भयो त हाम्रो भने एन्सर भयो हाम्रो 2 नम्बर। सहिलो छ तर एक्जाममा यस्तै सहिलो सहिलो आउँछ, खासै केही गाह्रो आउँदैन। तपाईँहरूलाई अहिले एक्जाम नदिउन्जेलसम्म कस्तो गाह्रो आउला कि के आउँछ कि भनेर अलि अत्यास लाग्नु होइन, डराउनु आफ्नो ठाउँमा छ। तर एक्जाम हलमा चाहिँ क्वेसन चाहिँ एकदमै सजिलो क्वेसन छ है त। केही केही कुरा यसो घुमाउने हो त, घुमेको बेलामा चाहिँ आफूले नघुमिकन आफूले तयार गरेर मिलाउनु पर्यो है त। अब 10 नम्बरको हेरौँ। यसमा चाहिँ ग्राफ छ। छुराक भनेको खस्नु है, छुराक सागो। हापछक भनेको एक आपसमा ठोकिनु होइन, च्यापिनु, च्यापिनु भनौँ न, च्यापिनु है। अनि छुङदोल भनेको ठोकिनु है, एक आपसमा ठोकिनु। नाख्वा भनेको नि खस्नु हो, खस्नु नै हो। अनि छन्दो भनेको नि ढल्नु अथवा लड्नु, ढल्नु अथवा लड्नु। खिथा भनेको चाहिँ अन्य भयो है, अन्य। अब यो छुराक र नाख्वामा के फरक छ भने नाख्वामा कुनै निर्जीव वस्तुहरू अथवा कुनै साना साना चिजहरू खसेर लाग्ने भन्ने कुरा जान छ भने छुराक भनेको मान्छे, फिजिकल बडी, मान्छेहरू नै ढल्नु, अलिक ठुलो दुर्घटना हुनु। नाख्वा चाहिँ माथिबाट केही कुरा खसेर सामान्य लाग्ने यताउता सामान्य कुरा हुन सक्छ भने छुराक भनेको चाहिँ मान्छे नै खस्ने कुरा चाहिँ छुराक भन्छ है त। अब नाखरो इन्हान छेहेनुन, नाखरो इन्हान छे भनेको खसेर हुने दुर्घटना चाहिँ छुराको इने छेबेरुल छलबान इम्दा। नाख्वा भनेको तपाईँको यो भयो, नाखारो इनान छेहेनुन भनेको खसेर हुने दुर्घटना चाहिँ छुराक्रो इनान छेवेवे, छुराक्रो इने भनेको यो खसेर मान्छे खसेर हुने दुर्घटनाको छलबान भन्दा पनि आधा छ अरे। यो 34 को यो 14 चाहिँ आधा छ अरे, यो भाषा मिलेन, भएन है। छुराक्रो इन्हान छेगा, कहाँको छुराक भनेको यही हो। छुराक्रो इन्हान छेगा भनेको खसेर हुने दुर्घटना चाहिँ खाजाङ मानी फाल्सेङ भन्दा सबभन्दा बढी देखा परेको छ अरे। हो, खाजाङ मानी फाल्सेङ खसेर हुने चाहिँ खाजाङ मानी, ठिक छ। 34 नम्बरको 34% भनेको छ, 34% भनेको छ, मिलेकै जस्तो छ। अरू पनि हेरौँ है त। हापछाक छ, हापछाक हापछाक भनेको च्यापिनु हो क्या, च्यापिएको कारणले हुने दुर्घटना चाहिँ हाप्छकरो इन्हान छेहेनुन, च्यापिएको कारणले होइन, च्यापिएर हुने कारणको दुर्घटनाले कारण चाहिँ छन्दोरो फिए भने, छन्दो भने खै यो छन्दोरो इन्हे छेवे थुबे भन्दा यसको भन्दा डबल छ अरे। हेप्छाकुरो भनेको च्यापिएर, हेप्छाकुरो इन्हान छेहेनुन च्यापिएको कारणले हुने दुर्घटना चाहिँ छन्दोरो इन्हान छेवेवे, छन्दोरो इन्हान छेवे भनेको ढलेर लडेर हुने दुर्घटनाको थुबे डबल छ, थुबे भनेको डबल छ, 8को डबल छ अरे, यो छैन, डबल भन्दा बढी छ, यो नि मिलेन। छन्दोरो इन्हान छेवेनुन, छन्दोरो इन्हान भनेको यो छन्दोरो भनेको लडेर ढलेर हुने दुर्घटना चाहिँ छुङदोल्लो भनेको कहाँ छ, छुङदोल्लो इनान छेवे के फिसुतामिदा, यो छन्दो र यो छुङदोल चाहिँ फिसुतादा भनेको उस्तै छ अरे, छ उस्तै छैन। छन्दोरो इनान छेवेनुन भनेको ढलेर हुने दुर्घटना चाहिँ छुङदोल्लो इनान छेवे वे हैन फिसुतामिदा हैन, त्योसँग उस्तै छ भनेछ, यो मिलेन। छेवे वे भनेको छेवे वे भनेको फिस्तामिदा उस्तै छ भने चाहिँ यो मिलेन हैन त, उस्तै छ त यो छैन। अब के भयो त एन्सर भन्नुला भने यसको चाहिँ छुराकुरो इनान छेवेगा खाजाङ मानी फाल्साङ, छुराकुरो भनेको यो जाउँ, खाजाङ मानी भनेको यो 34% हुन्छ है। एन्सर हुन्छ के हाम्रो 2 नम्बर। ल अब हामी 11 को हेरौँ है त, फिनखाने हेरौँ है। फिनखानेमा चाहिँ के छ भने मिन्सुनोन आछिमे थ्र इरना, आछिमे भने बिहान, इरना भने उठेर, छिङ्गुवा हामके साथीसँगसँगै गेमुल भनेको गेम, बिहान उठ्ने बित्तिकै साथीसँग गेम, डाक्टर सिगानी अल्माना छिना नुन्दी, छिनादा भने बित्नु हो क्या है, कति बित्नु, समय चाहिँ कति बित्नु क्या, समय कट्नु भनौँ न, कट्नु, समय कति कट्यो, सिगानी अल्माना समय चाहिँ कति जति, छिना नुन्जी मोल्ला समय कति समय बित्यो, कति समय कट्यो भन्ने कुरो मोल्ला सुमिदा भनेको थाहा पाएन अथवा थाहा भएन। खाप्चाकी हाक्वे खाया हान्दानु सेङ्गाकी थुर, एक्कासी स्कुल जानुपर्छ भन्ने सोचाइ आएर सदुल्ल भनेको हतार गरेर, हतार गरी छेक खाबाङुल छेङ्गेको, छेक खाबाङ भनेको झोला सोला किताब सिताब रेडी गरेर तुय नागा सुमिदा भनेको दौडेर गयो भनेको छ है। अब हामेन्स गर्दै, हादाकानी गर्दै हुन्छ हैन, हामेन गर्यो भने हादरो गर्ने गरी, हामेन गर्यो भने है, गर्यो भने अब के हुन्छ भने यो मेन्स र हादाको दागाको के अर्थ छ भने मेन्स भनेको चाहिँ एउटा काम गर्दै अर्को काम गरेको कुरा मलाई सबै कुरो थाहा हुन्छ, गर्ने मान्छेलाई थाहा हुन्छ। कफिरुल मासी मेन्स टेलिभिजन फुवायो, त्यो थाहा हुन्छ, थाहा हुँदा हुँदै गरेको हुन्छ मेन्स चाहिँ है। अनि हादागा भनेको चाहिँ एउटा काम गर्दा गर्दै अनायास अर्को कुनै काम देखा पर्नु, मैले यो काम गरिरहेको थिएँ त्यसैमा अर्को काम देखा पर्यो। छिबे खादाका छिङ्गुरुल मान्नासय, छिबे खामेन्स छिङ्गुरुल मान्नासय हुँदैन है। छिबे खाँदा जाने क्रममा जाँदै थिएँ बाटोमा अनायास साथी भेट भयो, त्यस्तो अवस्थामा दागा लाग्छ। मिन्सुनुन आछिमे इरना छिङ्गुवा हामके गेमुल हादागा, गर्दा गर्दै गेम गर्दा गर्दा के गर्यो उसले, सिकाने अल्माना जिनानुजी मोल्ला सुमिदा। अब हामेन्स अब गेम पनि खेलिराखेको छ, समय कति बितिराखेको छ भन्ने दुइटै कुरो थाहा छैन क्या हैन। अब गेम खेलिराखेको छ अनि त्यो तपाईँले गेम खेलिराखेको बेलामा चाहिँ समय कति बित्यो भन्ने कुरो पनि त्यो याद गर्ने भन्ने कुरै भएन क्या यसमा चाहिँ हैन। अब के हुन्छ भने गेम हामेन्स छिङ्गुवा हामके गेम हामेन्स इयागी हेयो भनेको मिल्थ्यो, गेम खेल्दै खेल्दै कुराकानी गरेको छ भनेको मिल्थ्यो, दुइटै कुरो थाहा हुन्छ नि त, मैले गेम खेल्दैछु मैले कुरा पनि गरेको छु भन्ने कुरो थाहा हुन्थ्यो, तर गेम गरेछु समय कति बित्यो भने मलाई थाहा छैन भन्ने कुरो उसले त्यो सोचेकै छैन। अनि अनायास उसले के भयो, 갑자기 학교에 가야 한다는 생각이 들어। एक्कासी उसले के भयो त, ओ म स्कुल जानुपर्छ है भन्ने सोचेर चाहिँ हतार गरेर, सदुल्ल भनेको हतार हतार गरेर छेक खाबाङ छेङ्गीको झोला सोला किताब सिताब मिलाएर चाहिँ तुया खासै भनेको दौडेर गयो। अब के हुन्छ त्यसको एन्सर भने खा गेमुल हादागा, गेम गर्दा गर्दै अनायास उसलाई के भयो भने स्कुल जाने ठाउँ थाहा भएन, टाइम कति बित्यो भने थाहै पाएन र एक्कासी स्कुल जानुपर्छ भन्ने सोचाइ आएर चाहिँ हतार गरेर स्कुल गयो। हादागा एन्सर हुन्छ हादागा है। अब अर्को छ थुवान सिनुन, थुवान चाहिँ आछिमे इरना बिहान उठेर छिङ्गुवा हाम्के गेमुल हादन जुङ है। अब यहाँ के भनेको छ भने थुवान सिनुन आछिमे इरना बिहान उठेर छिङ्गुवा हाम्के साथीसँग सँगै गेमुल हादन जुङ भनेको गेम खेलिरहेको पिरियडमा छिङ्गुगा सिगानु आल्य, छिङ्गुगा भने साथीले सिगानु समय आल्य भनेको जानकारी गराएर आल्य जुनुरागो आल्य जुनुन थेसिन आल्य जुगी उइएस आल्य जुनुन थगुने। आल्लिदा भनेको के हो? आल्लिदा, आल्लिदा भनेको जानकारी गराउनु, जानकारी गराउनु हैन। आल्य छुनुन थकबुने जानकारी गराएको कारणले आल्य जुगी उयस जानकारी गराउनको निम्ति आल्य जुनुन थेसिने जानकारी गराउनको सट्टामा आल्य जुनुराको जानकारी गराएको कारणले थुवान सिनुन आछिमे इरना छिङ्गुवा हाम्के गेम हादन जुङ गेम गरेको खेल खेलिरहेको बेलामा छिङ्गुवा सिगानुल आल्य छिङ्गुवा साथीले समय चाहिँ आल्य जुनु थकबुने, आल्य जुनु थकबुने भने जानकारी गराएको कारणले हाक्युए भने स्कुलमा नुच्ची अङ्को ढिलो नभइकन सदुल्ल भनेको हतार गरेर छेक खामाल छेङ्गीको भनेको किताब झोलासोला मिलाएर तुय नागासयो भनेको दौडेर गयो है। अब उसले के गर्यो त जानकारी गराएको कारणले थकबुने भन्दा पछाडि जहिले पनि के आउँछ, पोजिटिभ रिजल्ट आउँछ। हो, उसले खेलिरहेको थियो, साथीले चाहिँ स्कुल जाने टाइम सिकाइदिएकोले बताइदिएको कारणले हाक्के नुची आङ्को स्कुलमा ढिलो नहुने गरी चाहिँ सदुल्ल भने हतार हतार गरेर छेक खामल छेङ्गीको किताबको झोला सोला मिलाएर चाहिँ तुय खासयो दौडेर गयो। एन्सर हुन्छ छोनुन थकबुने है त। ल अर्को छ हेरौँ है। ओनुरुन इरुल कुत्नाको होइसा सारमदुलका छनेक शिक्षा हागिरो एसुम्दा, हागिरो एसुम्दा भनेको निर्णय गर्नु हो के है, निर्णय गर्नु। इरुल ओनुल भनेको आज, इरुल कुत्नाको भनेको काम सकेर, ओनुल आज इरुल कुत्नाको काम सकेर, आज सबै हामी काम साम सकौँ। त्यसपछि होइसा सारमदुलका कम्पनीको मान्छेहरूसँग छनेक शिक्षा हागिरो एसुम्दा बेलुकाको खाना खाने निर्णय गऱ्यौँ। खुरेस होइसा आप सिक्ताङे कम्पनी अगाडिको रेस्टुरेन्टमा चाहिँ मिरी अगाडि छन्वा हेस फोन गरेर, पहिले फोन गरेर छनेक इल्गोप्सिरो खेसान हेसमिदा एमे हेसमिदा एयाक हेसमिदा ओइसिक हेसमिदा। 7 बजेको लागि मिरी छनुवा हेस पहिले फोन गरेर ओइसिक भनेको बाहिर गएर खाना खाएँ अरे, बाहिर गएर खाना खानुलाई भन्छ ओइसिक हैन। एयाक भनेको बुकिङ गरे, बुकिङ गरे। एमए भनेको एडभान्स पर्चेस, पहिले पैसा तिरेर किन्नु हो। अनि खेसान भनेको हिसाब गर्नु। अब यसमा चाहिँ के हुन्छ, एयाक हुन्छ। मिरी छनुवा यस पहिले फोन गरेर इल्गोप्सी हैन छनेक इल्गोप्सिरो बेलुका 7 बजेको लागि चाहिँ एयाको लेसमिदा भनेको बुकिङ गरे। अब एमए र एयाकको डिफरेन्स चाहिँ कसरी छुट्याउने भने म तपाईँलाई बुझाउँछु है त। एयाक भने के, एमए भने के है त। एमए भनेको हेर्नु है त, थोनोल मिरी नेगो पहिल्यै पैसा तिर्ने र फेरोल साधुन गत भनेको टिकटहरू किन्ने कुरा एमए भन्छ है। अग्रिम पैसा तिरेर टिकट किनेर राख्ने कुरा, जस्तो के को टिकट त एङ्वा फ्यो फिल्म टिकट, खिछा फ्यो ट्रेन टिकट, खोङेङ फ्यो कुनै प्रदर्शनी प्रोग्राम कन्सर्टको टिकट, फेङ्गी फ्यो भनेको प्लेन टिकट। यस्ता कुरा चाहिँ अग्रिम भुक्तानी गरेर पहिल्यै भुक्तानी गरेर किनेर राख्ने कुरा चाहिँ एमए भन्छ। जस्तो यङ्वा फेरो एमए हामिदा, यङ्वा फ्यो फिल्म टिकट चाहिँ एमए हामिदा भनेको बुकिङ गर्छु किन्छु। अथवा खिछा फेरो इन्टरनेसनल एमए हेसिम्दा, खिछा फ्यो भनेको ट्रेन टिकट चाहिँ इन्टरनेसनल इन्टरनेटद्वारा चाहिँ एमए हेसिम्दा भनेको मैले बुकिङ गरेँ, टिकट किनेँ भन्ने अर्थ लाग्छ। एयाक, अब एयाक चाहिँ एमए भयो यो एयाक चाहिँ अत्तन सिगानिना छारेरुल मिरी याक सोखे दुनुगत, कुनै समय ठाउँ स्थानलाई अग्रिम रूपमा बुकिङ गर्ने अथवा सम्झौता गर्ने कुरा है। अब अत्तन सिगान समय अथवा छारी भनेको सिटहरू है। कुनै बस्ने सिट, कुनै समयहरू चाहिँ पहिले तपाईँले मिरी याक्सो केद्रुन बाचा गर्ने कुरा, तपाईँले बुकिङ गर्ने कुरा। जस्तै फेङ्गोन छिल्यो भनेको चाहिँ हस्पिटलमा उपचार गर्ने टाइम, डाक्टरसँगलाई भेट्ने टाइम तपाईँले बुकिङ गर्नुपर्छ। होटेल फाङ कोठाको, होटेलको कोठा बुकिङ गर्नुपर्छ। सिक्ताङ छारी भनेको रेस्टुरेन्टको सिटहरू तपाईँले बुकिङ गर्नुपर्छ। अनि वेबेसिल भनेको मिटिङ रुम, मिटिङ गर्न मिटिङ रुम पनि तपाईँले बुकिङ गर्नुपर्छ। फेङ्गोन छिलो एया खामिदा, फेङ्गोन छिलो भने हस्पिटलको तपाईँको उपचार चाहिँ बुकिङ गर्नु, अथवा होटेल फाङ एया खेसमिदा भनेको होटेलको कोठा चाहिँ बुकिङ गर्नु है। मिरी अब एमे र उको है त, मिरी सानुन गत थोन छिबुल फ्यो टिकट, टिकट सिकट किन्नुलाई चाहिँ एमे भन्यो अग्रिम रूपमा किन्ने कुरा, पैसा तिरेर किन्ने टिकटहरू किन्ने भयो। या मिरी याक्सोके दुनुन गत छारी सिगान सबिसु सेवाहरू है। अब अग्रिम रूपमा बुक गर्ने समय स्थान सेवा सम्झौता गर्नु चाहिँ याक छ है त। अब याक भनेपछि के हो त, यहाँ के भनेको छ, याक चाहिँ के भन्छ, ठाउँ भनेको छ नि, समय भनेको छ नि हैन। अत्तन सिगानिना छारी मिरी याक्सोक हानुन गत भनेको छ नि। अब हेर यहाँ के भयो त, मिरी छन्वा हेस के भनेको छ, वैसा आप सिक्ताङ, ए सिक्ताङ भनेको ठाउँ, रेस्टुरेन्ट ठाउँ भयो नि, त्यहाँ मिरी छन्वा हेस छनेक इल्गोप्सिरो एयाक हेसमिदा, एयाक अथवा भनेको बुकिङ गर्नु, यही भनेको छ यहाँ हैन। मिरी याक्सोक दुनुन गत छारी सिटहरू, सिगान समयहरू, सबिसु भनेको कुनै पनि सेवा सुविधा अथवा यो तपाईँको हस्पिटलको पत्ता सिट होइन नि त, हस्पिटल त सेवा लिने कुरा हो नि त, त्यो कुरा है त। अब आयो 14 नम्बरमा चाहिँ 회사에서 스트레스를 동료에게 화를 내면 안 됩니다. 일을 끝나고 취미 생활을 하거나 가까운 친구와 만나서 이야기하는 게 좋습니다. 회사에서 스트레스, 회사에서 भने कम्पनीबाट 스트레스 भनेको टेन्सन हो क्या, टेन्सन। टेन्सन चाहिँ फादादो पाए पनि, फादाया पायो भने, फुरदो समाधान गरे पनि, फुरया खोल्यो भने समाधान गर्यो भने, 회사에서 스트레스를 받아도 कम्पनीबाट टेन्सन, कम्पनीमा चाहिँ टेन्सन पाए पनि, हैन, एक नम्बरको भन्छु म है। 동료에게 सहकर्मीलाई चाहिँ 화를 내면 सहकर्मीसँग रिसायो भने चाहिँ हुँदैन। 일을 끝나고 काम सकेर 취미 생활, र छुटेछ यहाँ, 취미 생활을 하거나, 취미 생활 भनेको रुचिका क्रियाकलापहरू गर्ने अथवा 가까운 친구와 नजिकको साथीसँग 만나서 भेटेर 이야기하는 게 좋습니다. कुराकानी गर्ने कुरा राम्रो हुन्छ। 회사에서 스트레스를 받아도 कम्पनीबाट टेन्सन पाए तापनि 동료에게 화를 내면 안 됩니다. सहकर्मीसँग रिसाउन चाहिँ हुँदैन। 일을 끝나고 काम सकेर 취미 생활 하거나 रुचिका क्रियाकलाप गर्ने अथवा 가까운 친구와 नजिकको साथीसँग 만나서 भेटेर 이야기하는 게 좋습니다. कुराकानी गर्ने कुरा राम्रो हुन्छ। एन्सर हुन्छ 1 नम्बर है त। अब अर्को छ थोबुरो नामोरुल थाम्नुन छाकप खेनुन छाकप पुछिनुन छाकप छल्लान हानुन छाकप है। थोबुरो भनेको के हो, आरो हो नि है, काठ काट्ने आरो हुन्छ नि। थोबुरो नामुरुल थादुमनुन गत भनेको चिप्लो बनाउने काम, खेनुन गत भनेको ओपन गर्ने, पुछिनुन भनेको टाँस्ने, छल्दान हानुन गत भनेको काट्ने। अब यो आरोले त काटिने हो हैन। थोबुरो नामोरुल छल्दान हानुन छाकबुल काट्ने काम चाहिँ हाल्तेन गर्ने बेलामा सोनुल थाचिजी आन्थोरोक हातमा चोट नलाग्ने गरी हाङसाङ सनै छोसी मेया भनेको होसियार हुनुपर्छ है। थाचिजी आन्थोरोक भनेको थाहा छ नि, चोट नलाग्ने गरी भन्ने खोजेको क्या, चोट नलाग्ने गरी भन्नु खोजेको, चोट नलाग्ने गरी हाङसाङ सनै छोसी मेया होसियार हुनुपर्छ। एन्सर के भयो त भने छल्दान हादोरोक, यो छल्दान हानुन छाका भयो काट्ने काम भनेको है, काट्ने काम गर्ने बेलामा हाल्तेनुन सोनुल थाचिजी आन्थोरोक हाङसाङ छोसी मेया। एन्सर हुन्छ 4। अब जाउँ 16 नम्बरमा है त। 처음 한국에 왔을 때, 처음 한국에 왔을 때 भनेको पहिलोचोटि कोरियामा आएको बेलामा 한국 음식 भनेको कोरियन खाना चाहिँ 못 먹었습니다. खान सक्दैन थिएँ। 그렇지 않으면, 그렇지만 तर पनि 지금은 अहिले चाहिँ 김치나 떡볶이, 김치 र 떡볶이 같은 जस्ता 매운 음식도 잘 먹었습니다. है। 처음에 한국에 왔을 때, पहिलाचोटि कोरियामा आएको बेलामा 한국 음식을 못 먹었습니다. कोरियन खाना खान सक्दैन थिएँ। 그렇지만 तर अहिले चाहिँ 지금은 अहिले चाहिँ खिम्चिना तप्पोकी, खिम्चिना तप्पोकी चाहिँ अलिकति तपाईँको पिरो हुन्छ क्या, जस्तो खाथुन मेउन उम्सिक्दो भनेको पिरो खाना पनि छाल मकसुम्दा खान सक्छु अथवा खान्छु है त। अब छौम हाङ्गो वासुल्ते हाङ्गो कुमसिकुल फान्दुसी, फान्दुसी भनेको अनिवार्य, छाजु भनेको बारम्बार, बारम्बार हैन, बारम्बार, हाङसाङ भनेको सधैँ, आय भनेको चाहिँ बिल्कुल भनेको छ, कदा बिल्कुल भनेको छ, बिल्कुल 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 है त। छौम हाङ्गो वासुल्ते पहिलोचोटि कोरियामा आएको बेलामा चाहिँ हाङ्गो कुमसिकुल बिल्कुल मत मगसुम्दा भनेको हाय मत मगसुम्दा कति पनि खान बिल्कुल खान सक्दैन थिए। खरचिमान तर छिगुमन अहिले चाहिँ खिम्चिना तप्पो, खिम्ची तप्पोकी जस्ता कुराहरू चाहिँ मेउन उम्सिक्दो छाल मगसुम्दा राम्रोसँग खाएको छु। फान्दुसी अनिवार्य खान सक्दैन थिएँ, बारम्बार खान सक्दैन थिएँ, हाङसाङ खान सक्दैन थिएँ, यो अलि भाषा मिलेन, सधैँ खान सक्दैन थिएँ भनेको छाजु भनेपछि त छाजु मक्सुमिदा हुन्छ, छाजु भन्दा पछाडि छाजु बारम्बार गर्न सक्दैन थिएँ, त्यति छाजु भन्दा पछाडि पोजिटिभ सेन्स आउँछ, नेगेटिभ सेन्स खासै आउँदैन होइन। छाया भनेको बिल्कुल खान सक्दैन, कति पनि म खासै खान सक्दैन थिएँ भन्ने अर्थ लाग्छ। एन्सर हुन्छ 2 नम्बर। अब जाउँ हामी 17 को चाहिँ औई है। औईमा के छ भने वाजे छोगिए, वाजे भनेको आगो लागेको सुरुवाती अवस्था है। वाजे छोगिए फुरुल कोगी उये, आगो लागेको सुरुमा नै सुरुवाती अवस्थामा फुरुल कोगी उये आगो निभाउनको निम्ति साइङ हानुन भनेको प्रयोग गर्ने, हिउदेयोङ भनेको पोर्टेबल क्या हातले बोकेर हिँड्न मिल्ने, छाङसिम्दा भनेको उपकरण हो। फोरी नान कोसे, फोरी नान कोसे भनेको आगो लागेको ठाउँमा चिक्चप फुन्सा आयो, चिक्चप भने प्रत्यक्ष स्प्रे गरेर है, फुन्सा भने स्प्रे गर्नु है, स्प्रे गरेर वाजेरुल छिना फागो, वाजे भने आगो चाहिँ छिना भागो भने निभाउने भनेको के, निभाउने। र वाक्सान माग्नु, वाक्सान भनेको फैलन, आगो फैलन, वाक्सान भनेको थाहा छ नि, फैलन चाहिँ फैलने कुरा चाहिँ माग्नु भनेको बन्द गर्ने, रोक्ने, एकखाल हामीदा भनेको भूमिका खेल्छ है। यसले के गर्छ त वाजे छोगिए आगो लागेको सुरुवाती अवस्थामा चाहिँ फुरुलको सुरुमै बत्ती आगो निभाउने को निम्ति साइङ हानु प्रयोग गर्ने युदेयङ छाङ्ची भनेको पोर्टेबल उपकरण हो। फुरी नान कोसे आगो लागेको ठाउँमा चाहिँ चिकचप फुन्सा हायम प्रत्यक्ष स्प्रे गर्ने र वाजेरुल छिना फागो, वाजे भने आगो लागि चाहिँ निभाउने हो, छिना भादा भनेको त्यसलाई रोक्ने, आगोलाई निभाउने भन्ने अर्थ लाग्छ। र वाक्सानुल भनेको फैलन, आगो फैलनलाई चाहिँ माग्नुन भने बन्द गर्ने, एक खाल हामीदा भनेको भूमिका खेल्छ। अब त्यहाँले के भनेको छ भने होसुरिल भनेको छ, होसुरिल त्यो पाइपको रिल, पाइप बेरेको रिल भयो। सोहागी भनेको छ, सोहागी भनेको अग्नि नियन्त्रक सिलिन्डर भयो। फाङहामुन भनेको तपाईँको आगो नियन्त्रण गर्ने, आगोलाई अगाडि बढाउन नदिने ढोका हो। अनि सोबाङ सादारी भनेको आगो निभाउने बेलामा प्रयोग गर्ने भर्याङ। तर यहाँ चाहिँ फुन्सा हादा भनेको छ नि, फुन्सा भनेको केले गर्छ? सोहागीले गर्छ। एन्सर हुन्छ सोहागी है। अब जाउँ हामी 18 नम्बरमा मुवसे थियान है त। छनुन फुल्याङ फुमुल सनबेल हानुन एरोल थाङदाङ हागो यसमिदा। म चाहिँ फुल्याङ फुम भनेको तपाईँको हो के ड्यामेज सामान, ड्यामेज सामान चाहिँ सनबेल हानुन भनेको छुट्याउने, इरुल भन्ने कामको थामदाङ हागो यसमिदा भनेको प्रमुख मान्छे अथवा जिम्मेवार मान्छे, भूमिका अथवा मैले चाहिँ जिम्मा लिएको मान्छे हो, प्रमुख मान्छे हो, म त्यसको इन्चार्ज हो है, त्यस्तो काम गरिरहेको छु भनेको। खुतोगान त्यो बेलामा फुल्याङ फुम छान्ने बेलामा चाहिँ छाकबजाङ छोमेङी, छाकबजाङ भन्ने कार्यस्थलकोमा छोमेङ भनेको चाहिँ प्रकाशहरू, सूर्यको उज्यालो कराउँछ नि, छोमेङी नमो अदुवको, उज्यालो चाहिँ ज्यादै अँध्यारो भयो, उज्यालो नभएर भन्ने अर्थ लाग्छ क्या। छोमेङी नमो अदुवको भनेको अँध्यारो भएर। वेफुङदो सिमे, वेफुङ भनेको बाहिरबाट आउने हावाहरू पनि एकदम चिसो हावाले पनि गाह्रो भएर होइन, बाहिरबाट आउने हावाले पनि गाह्रो बनाएर। छाकब हनग्याङी, छाकब हनग्याङ भनेको कार्यस्थलको वातावरण ज्यादै एलाक हेस्समिदा भनेको गाह्रो थियो, अप्ठ्यारो थियो भन्नु खोजेको होइन। हाजिमान तर ओनुल भने आज छाकबजाङे कार्यस्थलमा चाहिँ से छन्दुङ भनेको, से छन्दुङ भनेको नयाँ बत्ती र नाल्लो भने हिटर, सल्ची थियो भनेको फिट गरेर इजेनुन अब चाहिँ थ फेनागे अझै सहज हुने गरी इरुल हाल्छु इके काम गर्न सक्ने गरी थेसुमिदा भनेको भए। आफुरोनु अबदेखि चाहिँ इरुल थ काम चाहिँ अझै छङ्वा खागो भनेको ठिक एकुरेट र सुक्के भने सजिलै हाल्सु इसुलको काप्सिन्दा काम गर्न सकिएला जस्तो छ। अब के को बारेमा कुरा गरेको त यो भन्ला भने फुल्याङफुम सनबेल अम्मो फाङसिक। फुल्याङफुम सनबेल भनेको ड्यामेज सामान छुट्याउने कामको तरिका है। ड्यामेज सामान फुल्याङफुम भने ड्यामेज सामानको सनबेल भनेको छुट्याउने अम्मु कामको फाङसिक भनेको तरिका यो होइन। छाकपजाङ खुन्मु सिगान फेनुवा भने छाकपजाङ कार्यस्थलको खुन्मु सिगान भनेको काम गर्ने समय है, काम गर्ने समयको फेनुवा भनेको परिवर्तन, काम गर्ने समयको परिवर्तन यो पनि होइन। छाकपजाङ वानग्याङवा सिसल खेसन भने छाकपजाङ वानग्याङ भनेको कार्यस्थलको वातावरण र सिसल खेसन भनेको सिसल सुविधाको सुधार है। अनि से छाङबी साङ फाम्प भनेको नयाँ उपकरण नयाँ मेसिनहरू प्रयोग गर्ने तरिका हो अरे, यो पनि होइन। के को बारेमा लेखेको त भने छाकपजाङ वानग्याङ वातावरण र सिसल भन्ने सुविधाको खेसन भनेको सुधारको बारेमा कुरा गरेको होइन। पहिला अँध्यारो थियो, अहिले चाहिँ मैले बत्ती पनि बालेँ, यो नाल्लो हिटर पनि फिट गरेँ, अहिले अँध्यारो पनि छैन, हिटर पनि छ, काम गर्न सहज सुविधा भएको छ भनेको छ। यो चाहिँ छाकपजाङ वानग्याङवा सिसल खेसन भन्ने भयो है। एन्सर हुन्छ 3 नम्बर, यो 3 नम्बर है। अब जाउँ हामी लास्टमा, सेकेन्ड लास्टमा 19 नम्बरमा। यहाँ के भनेको छ भने फाङमुनगेक छुरिपजुङ भनेको छ। फाङमुनगेक छुरिपजुङ भनेको फाङमुनगेक भनेको भिजिटर, कुनै पनि अफिसमा तपाईँ घुम्न कम्पनीमा भिजिट गर्न जाने भिजिटरलाई फाङमुनगेक भन्छ। छुरिपजुङ भनेको प्रवेश पास क्या, टिकट हुन्छ नि, प्रवेश टिकट है। खोङजाङ आनेसनुन, खोङजाङ आनेस कम्पनीभित्र चाहिँ हाङसाङ सधैँ खाजीको थानी सुच्यो, सधैँ लिएर हिँड्नुहोस्। तपाईँ कम्पनीमा घुम्न गएको बेला सधैँ त्यो लगाएर हिँड्नुहोस् भन्ने जस्तो लाग्छ यसको अर्थ। खोङजाङ नेसनुन साजिङ छलेङ खुम्जी आउँछ। खोङजाङ नेस कम्पनीभित्र साजिङ छलेङ भनेको फोटोसोटो खिच्न चाहिँ निषेध, फोटो खिच्न पाइँदैन भनेको छ। छिजङथेङ छाङसो ए सम्मान, छिजङथेङ छाङसो भनेको तोकिएको ठाउँमा मात्र थोरखाल सिसो, सबै ठाउँमा जान पाइँदैन, तपाईँ निश्चित ठाउँमा तोकेको ठाउँमा मात्रै जान पाइन्छ भनेको छ। अमुगा कुतनामेन काम सकियो भने, तपाईँ काम सकियो भने फान्दुसी अनिवार्य ख्वानली सामुसीले भनेको रेखदेख गर्ने, जुन एउटा पाले बस्ने घर हुन्छ नि, रेखदेख गर्ने अफिसमा चाहिँ फान्नामा सिप्सियो भनेको फिर्ता गरिदिनुहोस्, फिर्ता गरिदिनुहोस् भने चाहिँ अब हामी मिल्ने कुरा छान्नु है त। अमुगा कुतनादो छुरिप जुङ्गुन भनेको प्रवेश पास चाहिँ छिबे खाज खादो थियो भने घर लिएर गए पनि हुन्छ। यी कहाँ भनेपछि अमुगा कुतनामेन फान्दुसी खन्ली सामुसीले फान्नामासी फिर्ता गर्नुहोस् भनेको छ, घर लिएर गए पनि हुन्छ भनेको छ, यो मिलेन। छुरिप जुङ्गी इसुमेन खोङजाङ अधिदोन्दी छाइरोपके थोरखाल सुन, तपाईँसँग यो छुरिप जुङ छ भने खोङजाङ आनेछ कम्पनीभित्र अधिदोन्दी जुनसुकै ठाउँमा पनि छाइरोपके स्वतन्त्र रूपमा चाहिँ थोरखाल जान सक्नुहुन्छ अरे, जान सकिन सबै ठाउँमा, तोक्यो छिजङथेङ छाङसोमा तोकेको ठाउँमा मात्रै जाने हो, जहाँ पाए त्यहाँ जान पाइँदैन। खोङजाङ आनेछ साजिङ छलेङ हयुङ थेन्दा, खोङजाङ आनेछ कम्पनीभित्र साजिङ छलेङ भनेको फोटोसोटो खिच्न चाहिँ हयोङ भनेको अनुमति, अनुमति छ अरे, छ अनुमति छैन। यहाँ के भनेको छ साजिङ छलेङ खुम्जी भनेको छ, फोटो खिच्न निषेध भनेको छ, अनुमति छ भनेको छ, मिलेन होइन। खोङजाङ नेबु छुरिप्सी छुरिप जुङ्गुल फान्दुसी सोची हेया हामीदा भनेको चाहिँ खोङजाङ नेबु भनेको कम्पनीभित्रमा छुरिप्सी भनेको प्रवेश गरे, कम्पनीभित्र विभिन्न ठाउँमा प्रवेश गरिरहेको बेलामा चाहिँ छुरिपजुङ भनेको प्रवेश पास चाहिँ फान्दुसी अनिवार्य सोझी हेम्दा भनेको तपाईँसँग हुनुपर्छ अथवा तपाईँले देखाइराख्नुपर्छ, तपाईँसँग साथमा रहिरहनुपर्छ भन्ने अर्थ लाग्छ। यो एन्सर पनि यही भइहाल्यो यहाँ होइन, तपाईँसँग भएको बेलामा चाहिँ अनिवार्य हुनुपर्छ भनेको छ नि। खोङजाङ आनेस हाङसाङ खाजीको थानी सिप्से सधैँ लिएर हिँड्नुहोस् भनेर यो भन्नु त्यही भयो। एन्सर हुन्छ 4 नम्बर है। यसको एन्सर कति भयो? एन्सर भयो 4 नम्बर है, 4 नम्बर। अब जाउँ हामी 20 नम्बरको लङ क्वेसन। थाम खुलुन नेयोङवा खातेन गर्छु भने चाहिँ छनसन भनेको छ बिजुलीको तार, छप्सोक हाल्ते भनेको जोइन कनेक्सन गर्ने बेलामा महत्त्वदा सबैभन्दा चाहिँ आन्जनी खाजाङ छ भन्दा सबैभन्दा पहिला चाहिँ के हो, सुरक्षा चाहिँ महत्त्वपूर्ण कुरा हो। दुईटा तार जोड्ने बेलामा सुरक्षालाई सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो। तार छ त्यही अनुसार मन्ज सबभन्दा पहिला छनौन भनेको मेन स्विच चाहिँ फान्दुसी छादान हाय अनिवार्य त्यसलाई कट अफ गरेर खामजन इना करेन्ट लाग्ने अथवा वाजे उयम भनेको आगो लागेको दुर्घटना, आगो लागेको खतरा छ नि, खतरा चाहिँ एबाङ हे हामीलाई भनेको रोकथाम गर्नुपर्छ।
रोकथाम है। के रोकथाम गर्नुपर्छ? यो करेन्ट लाग्ने कुरा र आगलागी हुन सक्ने खतरा छ नि जुन, त्यो खतरा चाहिँ रोकथाम गर्नुपर्छ। के गरेर? मन्ज छनोनोल फान्दुसी छादान हाय, मेन स्विच चाहिँ अफ गरेर है त। छन्गिगा वान्जनी छादान थेन गसुल वागिन हानु, बिजुलीको लाइन छङ्गी वान्जनी भनेको पर्फेक्टली, छादान हानुन गसुन भनेको ब्रेकअप भएको कुरा, कटअप गरेको कुरा चाहिँ वागिन हानु हो भने चेक गरिसकेपछि छनसन भनेको बिजुलीको लाइन चाहिँ बिजुलीको तारको कुत बुबुन भनेको अन्तिम भाग क्या, त्यो तारको अन्तिम भागको फिबोक भनेको बाहिर कभर गरेको हुन्छ नि, इन्सुलेट हुन्छ नि, त्यो पहेँलो रातो कालो जुन प्लास्टिकको हुन्छ नि त्यसलाई चाहिँ फिबोक भन्छ। त्यो चाहिँ फत्के भनेको खोलेर त्यसलाई काटेर आन्चोक भनेको भित्र त्यो कालो तारभन्दा भित्रपट्टि भएको तारलाई चाहिँ खुरिसन भनेको तामाको तार, आन्चोकै खुरिसन भित्रको तामाको तारलाई चाहिँ थुरनेम्दा भनेको निकालिन्छ भनेको निकाल्नुपर्छ हैन। र फोथोङ प्राय 1 सेन्टिमिटर भनेको 6 सेन्टिमिटर जति फत्किम्यान खोल्यो भने 6 मिटर जस्तो छ त्यो तारको 6 सेन्टिमिटर जति, अनि यो तारको 6 सेन्टिमिटर जति त्यो बाहिरको बोक्रा फाल्यो भने फाल्ने हो र हैन, फत्किम्यान फाल्यो भने छुङबुन हामेन हुन्छ, सफिसियन्ट पुग्छ। र थुरनान खुरिसन भनेको बाहिर निकालेको त्यो तामाको तार छ नि, त्यो चाहिँ खुरिसन फुल्लजिजी आन्थोरोक नखुल्लिने गरी थानथानी भनेको बेसरी कोवा भनेको घुमाएर छङ्ने हामीदा भनेको व्यवस्थापन गरिन्छ, मिलाइन्छ। दुईटा तार जोड्न पर्यो भने दुईटा तारको अन्तिमको भाग काटेर फाल्ने, अनि भित्र तामाको तार देखिन्छ नि जुन यो खुरिसन देखिन्छ नि, खुरिसन थुरेन भन्छ नि, खुरिसनलाई चाहिँ एक आपसमा घुमाउने क्या हैन, कोवा भनेको दोबारेर चाहिँ छङ्ने हामीलाई व्यवस्थापन गरिन्छ। छप्सोक थेन बुबुन, अब छप्सोक थेन भने दुईटा कनेक्सन गरेको बुबुन भागमा चाहिँ फान्दुसी अनिवार्य छलेन छरी भनेको छ। छलेन छरी भनेको इन्सुलेटेड गर्ने भनेको त्यहाँबाट त्यो नाङ्गो तार हो नि त, यो नाङ्गो तार चाहिँ त्यहाँ बाँधेर नाङ्गो तार त्यहाँ इलेक्ट्रिक आइहाल्छ हो, त्यसलाई चाहिँ फेरि हामी अर्को लब ऊ हुन्छ नि, टेप हुन्छ नि, इन्सुलेट टेपले चाहिँ टेप बाँधेर त्यसलाई इन्सुलेट गर्ने हो क्या, त्यसलाई चाहिँ त्यहाँबाट करेन्ट बाहिर नआओस् भन्ने काम गर्न चाहिँ छरी भन्छ, त्यो चाहिँ हे जोया भनेको गरिदिनु पर्छ है त। अब यसलाई म फेरि एकचोटि सर बुझाउँछु। छनसन तार चाहिँ छप्सोक हाल्दै भनेको दुईटा तार जोड्ने बेलामा महत्त्वता सबभन्दा पहिला आन्जनी भनेको सुरक्षा चाहिँ खाजाङ भन्दा सुरक्षा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। तारा छ त्यही अनुसार मन्ज सबभन्दा पहिला छनौट भनेको मेन स्विच चाहिँ फान्दुसी अनिवार्य छादान हे हामीलाई यहाँबाट लाइन आइरहेको छ भने हामीले यसरी लाइन ब्रेकअप गर्नु पर्यो। र खामजन इना वाजे, खामजन करेन्ट लाग्न सक्ने अथवा आगो लाग्न सक्ने खतरा चाहिँ एवाङ हे हामीलाई रोकथाम गर्नुपर्छ। छन्गीगा वान्जनी छादान थेन गसुल वागिन हानु, छङ्गी भनेको बिजुली चाहिँ वान्जनी पर्फेक्टली कटअप भएको कुरा चाहिँ वागिन हानु चेक गरिसकेपछि छनसुनै बुबुन कुतबुन तारको अन्तिमको भागको फिबोक भनेको बाहिरको बोक्रा चाहिँ फत्के भनेको खोलेर आन्चोकै खुरिसन भित्र भएको तामाको तारलाई चाहिँ थुरनेम्दा भनेको बाहिर निकालिन्छ। र फोथोङ प्राय 1 सेन्टिमिटर जङ्दो 6 सेन्टिमिटर जति फत्किमेन खोल्यो भने छुङबुन हामेन भनेको प्रशस्त पुग्छ, 6 मिनट 6 सेन्टिमिटर खोल्यो भने चाहिँ पुग्छ। र थुरनान खुरिसन बाहिर निकालेको तामाको तारलाई चाहिँ फुल्लजिजी आन्थोरो भनेको नखुल्ने गरी त्यो नफुस्कने गरी थानथानी बेसरी कुवा दोबारेर चाहिँ छङ्नी हामीदा व्यवस्थापन गरिन्छ। र छप्सोथेन बुबुन भनेको दुईटा तार जोडेको भाग छ नि, त्यसलाई चाहिँ के गर्नुपर्छ, फान्दुसी अनिवार्य छलेन छरी भनेको इन्सुलेट गर्नुपर्छ भनेको त्यहाँ चाहिँ टेपले टाँस्नुपर्छ भन्नु खोजेको होइन, हे जोया भन्दा टेपले टाँसिदिनुपर्छ। अब यहाँ मिल्ने कुरा भनेको छ है हामीलाई, कुन मिल्छ हेरौँ है त। छनोन छादान अप्सी फारो एङ्गेल हेदो आन्जन्दा, छनोन छादान अप्सी भनेको लाइन कटअफ नगरिकन एङ्गेल हेदो जोइन गरे पनि आन्जन हामीलाई सुरक्षित हुन्छ अरे, हुन्छ हुँदैन, लाइन काट्नुपर्छ। छनोन पुगो फेबोगोल फत्के खुरिसनुल छङ्निहान हो छलेन हामीदा। छनोनुल कुनको, छनोन भनेको मेन स्विच चाहिँ कुनको काटेर फिबोकुल फत्केनेन खुरिसन बाहिरको बोक्रा चाहिँ हैन, फत्केने खुरिसन भनेको त्यो भित्रको तामाको तार चाहिँ छङ्निहान हो दुईटा मिलाइसकेपछि छलेन हामीदा भनेको यसलाई चाहिँ इन्सुलेट गर्नुपर्छ, करेन्ट प्रवाह हुनबाट रोक्नुपर्छ अथवा त्यहाँ बाहिर आउनलाई के होइन त्यसलाई चाहिँ टेप टाँस्नुपर्छ भन्नु खोजेको यो हो कि जस्तो छ। अरू पनि हेरौँ है त। फिबोकुल खिल्गे फत्कीको छरेनोल सन्थेक साङ्दा, फिबोक चाहिँ खिल्गे फत्को, फिबोक बाहिरको बोक्रा चाहिँ खिल्गे लामो गरी तान्ने हो र तानेर छलेन भनेको यो इन्सुलेट गर्ने कुरा, त्यसलाई टेप टाँस्ने कुरा चाहिँ सन्थेक साङ भनेको अप्सनल हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको छ, यो हुँदैन। हामीले तान्ने जति पनि कति हो, 6 सेन्टिमिटर तान्ने हो र तानिसके त्यसलाई मिलाइसकेपछि हामीले छलेन त गर्नै पर्छ, यो त्यसलाई टेपले टाँस्नै पर्छ, यो त हुँदै भएन। सन्थेक साङ भन्ने याद गर्नु होला, सन्थेक साङ भनेको अप्सनल, छनौट, गरे पनि हुन्छ नगरे हुन्छ भन्ने अर्थ हुन्छ, यो होइन। छरेनुन छुङ्यो हाजी मान, छलेन भनेको त्यसलाई इन्सुलेट गर्न महत्त्वपूर्ण भए तापनि छनौट छादान भनेको इलेक्ट्रिक ब्रेक गर्ने कुरा चाहिँ फ्री अप्सनदा आवश्यक पर्दैन। त्यो तार जोड्ने बेलामा चाहिँ इलेक्ट्रिक ब्रेक गर्न पर्दैन अरे क्या, यसको अर्थ पर्दैन त, मान्छे गइहालिन्छ माथि एकैचोटि होइन हो। अब के भयो त भन्दा भने छनौट कुगो भनेको लाइन ब्रेकअप गर्ने है, यो लाइन छ यो लाइन ब्रेकअप गर्ने, र फिबोक फत्केनन खुरी भनेको यो तार छ नि, यसरी निकाल्ने तार चाहिँ छङ्नी हानो, दुईटा तार जोडिसकेपछि छलेन हामीदा भनेको यसरी टेपले बाँधेर त्यसलाई बाहिर करेन्ट नआउने बनाउनु पर्छ। एन्सर के भयो त? एन्सर भयो 2 नम्बर। यसरी हामीले यो अर्को सेट, नयाँ सेट, सेट 12 पनि गऱ्यौँ। यसै गरी अरू अरू भिडियो पनि तपाईँले हेर्दै जानुहुन्छ, पहिला अपलोड भइसकेको भिडियोहरू पनि हेर्नुहोला र तपाईँलाई केही कुरा कन्फ्युजन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई डाइरेक्ट मेरो वाट्सएप नम्बरमा फोन गरेर पनि अथवा मेसेज गरेर पनि केही कुरा जिज्ञासा मेट्न सक्नुहुन्छ। हस्, आउँदै गरेको परीक्षाको लागि यहाँलाई सबैलाई मेरो अग्रिम शुभकामना र यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.